सिर्फ 2000मा,
दसैँको अफरमा 2000मा,
1500मा। पिर्देश। अस्ति बुहारीले के भयो भन्दा भाइरल भयो के भयो भन्दै थियो त हौ।
मलाई थाहा छैन।
हेर्नु आमै, यो सुँगुर मैले नलाइदिएको भए होइन बुढिया लोक हाँसेर मऱ्यो फेरि। यो लेदरको ज्याकेट सिलाउनुको लागि म छाला काटेर पनि ल्याइदिउँला अथवा बाबैले लाउने भए पनि बाबैलाई ल्याइदिउँला है।
लिएर आउनु।
ल, एभ्री वान गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउस। अब के छ त पाठा बजार आज शनिबारको दिन लेटाङ नगरपालिकाको मिड डे चमाचम ब्युटिफुल लभली नन्ने मुन्ने हाँडी घोप्टेको चायहरूको व्यापार कस्तो छ त?
रमाइलो हुँदैछ, रमाइलो हुँदैछ।
अब लुक्स हान्नुको लागि आउँदैछौँ है। अब अहिले पाठा बजार चाहिँ छैन जस्तो छ।
व्यापार त जिरो छ नि हौ दाइ, एकदम। यहाँ त अब टोलीहरू बाध्य पो छ त।
ओहो काठ के छ हौ? चमाचम छ गन्डागोल।
यहाँ त गन्डाकुल पो छ। ठुल्ठुलो पाठाहरू छोरी मान्छेले तपाईँहरूले पनि अलिक
यसो गर्नु
ल साथी हो, सुँगुर बेचौँ न।
के आउँछ?
कतिवटा पाठाको कतिमा बेच्न आँट्नु भएको?
मैले 9000 मागेको
होइन कि आठमा।
तपाईँले 8000मा दिनुभएको सुँगुर?
मैले 10 11,000
अनि के भन्दैछ त?
ओके गरेको
होइन।
होइन, हेर्नु त, अनि म हेर्छु भन्दा मैले हेर्नु नपाउनु।
8000मा दिनुभएको।
किनिसकेको भए कसैले चाहिँ बुझी गर्छ? होइन होइन, मिलेको छैन। मैले कत्रो छ त भनेर मैले भन्दाखेरि म देखाउँदिनँ तँलाई, किन मैले देखाउनु भन्दा आफै लिन्छ त। त्यो पनि हो त मानवता।
9000 दिनु अनि लानु तपाईँहरूले।
ए मम्मी के सँगै के लबारी?
पिर्दैछ हौ दिदी, पिर्दैछ।
होइन, मैले बोलेको, मैले 12,000 मागेको दिएन, अनि 6000 दियो, अनि 7000 दियो।
तर तिमीले नि सत्य छोड्यौ कि?
मेरो सत्य न, तपाईँले चाहिँ सत्य छोड्नुभयो। मैले भने
हामी त 7000मा मागेको, 8.5मा मागेको हामी त होइन।
यता दिदीलाई सोध्नु।
कहाँबाट ल्याउनु भएको पाठा दिदी?
मैले यहाँ माथि मुर्चुङ्गीबाट ल्याएको।
मुर्चुङ्गीबाट ल्याउनु भएको, निकै टाढैबाट ल्याउनु भएको रहेछ। यता ल्याउनु, यता यता मेरो बाबा यता ल्याउनु, यहाँ यहाँ। त्यहाँ त अहिले मार्छ, यहाँ झगडा परेर तनाव भइरहेको छ यहाँनिर। पाठा व्यापारी पाठा व्यापारी झगडा परेर होइन नि, त्यसो गर्नु हुँदैन नि। यता पनि हेरौँ है, हेरौँ है पाठा कस्तो छ, यता पनि हेरौँ, यतापट्टि पनि हेरौँ। लड्का लड्की के के छ? लड्का सबै लड्की लड्की।
लड्का पनि छ यहाँ।
अब दिदी मान्नुहुन्न, 6500 दिएको त नि यो चारालाई।
चारटालाई।
लड्का एउटा छ भाइ।
पाठा बजार छैन नि त, कतिमा दिने विचार गर्नु भन्नु त चेली।
दिदीले त 7.5 भन्नुहुन्छ नि।
7.5।
7.5 भन्नुभयो।
एहे, तिनवटाले 7.5।
बारम्बार के खोल्छ?
समान हुन्छ।
तँ जस्तो कुकुरसँग म बोल्नु छैन कि खुर्पै छ।
हुन्छ हो।
जा नि, जा।
तँ मुला कुकुरलाई चलाउनु र नि, तँलाई चलाउनु र कुकुरलाई चलाउनु एउटै हो।
तँ जस्तोलाई त नि म तेर्स्याउने मेरो हिम्मत अझै पनि छ। तँ गु जा त गु। यहाँ दफा दफा दोहोरेर नआइज नि फेरि कुट्टैको बजार। अहिले कुट्टैको बजार।
ए, होसियार है, होसियार होसियार। पाठा किन्ने मान्छे एकजना छैन, झगडा परेको परेको आफ्नै साथीभाइ साथीभाइ झगडा परेर तनाव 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 भए। हेर त पाठाहरू यत्रो यत्रो बड्का बड्का पाठाहरू छ यार। हजुर भयो होला थुप्रै किटी छामा। के भएर चाहिँ झगडा परेको, डिस्कस परेको साथीहरूको मामा?
खै हिसाब किताबमा त्यो किनेमा त्यस्तै त हो नि, अब बिक्री छैन, झगडा गर्ने कामै हो।
झगडा चाहिँ अब बिक्री नभएरै परेको हो त मामा?
खास झगडा होइन कि त
वाद विवाद।
वाद विवादमा यिनीहरू अहिले मिलिहाल्छ नि,
मिल्छ मिल्छ। अस्ति पनि एक पल्ट त्यस्तै भएको ए, हाम्रो मामाले के छ पाठा?
परेकै हो।
देखाएन के?
पाठा कतिवटा छ बुढिया लोकको?
सबै छ ऊ, त्यही त हो, ऊ गयो बुढी।
भोलगाडीमा गेले। आज पाठा किन्ने मान्छे खोइ छैन त, हेर्नु त। ओ साह्रो मजा आउँछ नि पाठा त, साह्रो मजा हो। यो चाहिँ माउ पाल्ने, यो चाहिँ माउ पाल्ने खालको छ क्या, यो चाहिँ माउ पाल्ने खालको छ। बुच्चा होइन, बुनी हो, बुनी।
अघि साथले नगएको त।
सात त।
दिइहालेँ। के लान्छ भने यो पनि लैजाऊ।
कि लाने भाउजू? ए, दिदी लाने? भुलु कत्रो छ त त्यो। फेरि, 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 फेरि कतिमा आयो पाठा?
नखराको पाठा 2000मा।
सिर्फ 2000मा।
दसैँको अफरमा 2000मा।
1500मा।
आउँदा हुन्छ।
फेरि दसैँ।
दसैँको अफरमा welcome. यो दिइहाल्नु।
हेरौँ न, उचाली हेरौँ न।
नानी, एउटैको माउ पाठा हो।
एउटा के भए पनि जोडाको हो नि, उचाली।
यो कतिमा दिएको?
यो 3000मा। ए,
बुझ्छ कि भुनी हो यो?
भुनी। हेर्छु ल। 2500मा।
चन्द्रकान्त।
नम्बर 1 चन्द्र DD1मा चल्दैछ पाठाहरू। आयो, welcome, आउनुहोस् तपाईँहरू। 2500मा। ल, तपाईँहरूको इच्छा हो, लाने।
3500मा दिन्छ, 3500मा दिन्छ, 3500मा।
3500मा जोडी, 3500मा जोडी फेरि आयो। प्याल प्याल दसैँ बम्पर उपर आयो। प्रेङ्गो पनि आयो।
3500मा दुईटा।
2500।
नानी लैजाऊ, अर्को दसैँमा 5000को
ल, हेर्नु, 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 हेर्नु भान्जी। त्यही हो, अर्को उहाँ परेछ भान्जी। तपाईँलाई त्यस्तो दुखी काम गर्नु हुँदैन नि त, पाप लाग्दैन मलाई, मामालाई? ल। सानो बनाइदिनुहुन्छ, प्वाल बनाइदिनुहुन्छ।
मामाहरूलाई विश्वास चाहिँ कम गर्नुपर्छ।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ भान्जीलाई अब 4200मा एउटा हाम्रो दाजुको हाँडी घोप्टे किनाइदियो होइन। भान्जीकोमा अब राम्रो होस्। कि यो लाने त? यो त अलिक फेरि सानो लुते हो। यो डबल आङ हो, यो डबल आङ, यो सिङ्गल आङ जस्तो जस्तो खालको छ कि, अलिक सानो हो यो क्या। तर एउटै आमाको सन्तानहरू भान्जी हो। एउटै आमाको सन्तान पनि कोही काले, कोही गोरो, कोही होचो, कोही पुड्के। ल, अब पाठा बजार छैन, चिलिम फर्क्यो। बल्ल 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 मेरो भान्जीले एउटा किनाइदियो। मेरो छ्यामाको पनि छैन होला बिक्री भएको। बल्ल बल्ल। कसम मेरो होइन, कसम यी यतिखेर चाहिँ दाईहरूको मेरो भान्जी।
45 हो?
अहिले ठहरै हुन्छ भान्जी, अहिले ठहरै हुन्छ 45 भन्नु भने।
डबल लाइनको त यस्तो पो हुन्छ त।
ल, लिम्बुनी बडीकोतिर अब हाँडी घोप्टे लुक छान्नको लागि सर थेरुवातिर जानुपर्छ साथीहरू। ल, पाठा बजारबाट पनि अब पाठाको बजार भाउ के कस्तो थियो होइन, हजुरहरूलाई देखाइसकेर हाम्रो भान्जीलाई एउटा पाठा पनि किनाइदिएर आज शनिबारको दिन अब यहाँ हाम्रो लिम्बुनी आमैकोमा चाहिँ ट्याक्क हाँडी घोप्टे हेर्न आएको छु। अस्ति बुहारीले के भयो भन्दा भाइरल भयो के भयो भन्दै थियो त हौ।
मलाई थाहा छैन। यो भाइरल परेछ।
ए, लेटा। भाइरल आमा भनेर भन्यो लेटाङमा पनि। कुन चाहिँ हो यो चाहिँ? सबभन्दा तल्लोपट्टिको चाहिँ यो चाहिँ यो जोडी। अहो, यो त मसिनो मसिनो रहेछ नि त, बढी बेच्नु लाने खालको रहेछ बाहिर। अब अहिले फेरि यस्तो सुँगुरै किन्दैन क्या बढी। उल्टा कति दिनु बढी यो चाहिँ? ए, यो चाहिँ ठिकै रहेछ सुँगुर बरु। अनि यो चाहिँ? ए, माउ बनाएको यसलाई? ए, ठिक छ, ठिक छ। अहिले ठिक गर्नुभएछ है। भुइँखोर बनाएर यसलाई चाहिँ। होइन, अनुहार परेको छ बढी, यो राम्रो छ। कति भयो बढी यो उ भएको, बिर लागेको?
15 दिन पनि भएको छैन।
ल।
कति दिन्छ लु भन न।
त्यो त अनि कहाँ त्यत्रो बढी, त्यो 16,000 कोटा त कहाँ किन्छ हौ? त्यो चाहिँदो कुरा गर्नुपर्छ नि त। 23,000 दिन्छ अरे भनिदिनु।
जोडीको?
अँ।
कसरी पर्यो
गोटा? 23 भनेको 11,500 कोटा पर्यो।
अब यो त अहिले यसपालिको सुँगुर त पोटिलो पनि छैन, उही फोस्के लिखा जस्तो छ नि फेरि।
24 त लाउनु।
यो 23,000 पनि मेरो बढी, मैले तपाईँको अब तपाईँहरूले मलाई दिनुहुन्छ सुँगुर, त्यही भएर मेरो बढी त्यति पनि लगाइदिएको मैले। यो 23,000 पनि यो धेरै भयो, र पनि मेरो बडीहरू हो, होइन लगिदिनु पर्छ, काटिदिनु पर्छ। सुन्नु है, घाटा चाहिँ घाटा हो यो सुँगुर मलाई, र पनि म लगेर चाहिँ काटिदिन्छु। यो धेरै महँगो मेरो लागि यो सुँगुर चाहिँ, छोटो छोटो बुदुने सुँगुरहरू हो यो। यो घाटा हो भने पैसा पनि फिर्ता माग्छु, बुहारीलाई भन्नु नि फेरि। म त होइन, घाटा भयो भने त म त माग्छु नि, मलाई बरु बराबरै होस्, मलाई मतलब भएन बढी होइन। तर दाइले यसो भनेको छ, अब 23,000 दिन्छ अरे, घाटा भयो भने चाहिँ पैसा फिर्ता दे अरे, घाटा त धेरै त हुँदैन, ल 1000-1500 भयो भने पनि फिर्ता चाहिँ दे अरे भनेर भनिदिनु।
नाफा हुँदा।
अब
अस्ति अस्ति नाफा खाँदा।
होइन नि त, ए बाबा बढी हामी व्यापार गर्ने मान्छे नाफा त एक दुई पैसा नखानु त भन्नु त लु।
खानु।
अनि मैले पनि त मेरो बढी यहाँ
तिम्रै दाममा त दिँदैछु। अब के भन्छ है बढी?
भन्नु।
24,000।
23,000 दिन्छ अरे, तर बनाउने खर्चहरू चाहिँ अलिकति घाटा हुन्छ कि जस्तो लागेको छ कि।
हुँदैन, तिमीले यो दसैँ मान्नेहरूले लान्छ नि।
होइन बढी, यस्तो के बिक्री हुँदैन नि त अहिले। अहिले सुँगुर प्रशस्त भयो होइन, त्यो भएर लाँदैन यो खालको।
पाठा त कसरी छ?
पाठा 2000, 3000, 4000, बुच्चाहरू चाहिँ 4000सम्म पाउँछ बुच्चा मजा मजाको। भुनी चाहिँ 2000देखि सुरु हुन्छ।
अहिले किनेको छैन पाठा?
छ किनेको।
कहाँ छ?
माथि खेरुवामा पनि छ, अहिले पनि छ। ल्याउने भए पनि म ल्याइदिइहाल्छु।
ल्याउने अरे।
ए, जोडी?
होइन, एउटा मात्रै हाल्ने। एउटा त फेरि माउै पाल्नु आँटेको छ।
बुच्चा कि भुनी ल्याउने अरे?
बुच्चा ल्याउने अरे।
बुच्चा, ल ठिक छ। 4000सम्म बुच्चा मजाको म लगाइदिन्छु एउटा। राम्रो।
आफै हेर्नु आउँछ है त।
ल, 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 ल।
म उही भनिदिने मात्रै हो।
भनिदिनु न, खोर खोरमा लगेर म देखाएरै दिन्छु क्या पाठा। लु त्यसो भनिदिनु ल बुहारीलाई, अहिले आएपछि फोन गरोस् मलाई, कतिखेर आउँछ बुहारी, फोन गरोस् र अनि लु दाइले यसो यसो भन्यो, तर घाटा भयो भने चाहिँ दे अरे फिर्ता 1000 रुपियाँ जस्तो। अब 23,000मा लगिदिन्छु। सुँगुर सानो छ बढी, तपाईँलाई थाहा छ, यसपालिको सुँगुर राम्रो भएन है तपाईँहरूको यो। तपाईँकोमा
यो मैले त्यो बजारबाट ल्याएको माथिल्लो, त्यो तिमी नै पनि रहेछ, तिमी भेटिन, अनि मैले ऊ अरूसँग पो किनेको है। अनि बारे किनिसकेपछि पो आउँदै थियो नि त।
म आउँदै थिएँ।
त्यो ल्याएको, तर त्यति बेलाको समयमा 6000मा ल्याएको हो त्यो
यो भुनी। अब अहिले के गर्नु, अहिले त 6000मा किन्ने भुनी 3000मा मजाले पाउँछ। तर पहिलेको जस्तो पाठा सुँगुर सप्रेन, बुहारीको यसपालिको सप्रेन। पहिले यो अहिले माउ जुन खोरमा लाउनु भएको छ, त्यो खोरमा हुँदाखेरि सप्रेको थियो। अब यो यसपालि चाहिँ के भएर सप्रेन है यो? कि बा टमाटर खेतीले गर्दाखेरि यता ध्यान नदिएको हो कि त? तल्लो ठिकै छ, एउटा ठिकै छ बढी। यो एउटा ठिकै छ होइन, यो अलिक सानो छ। दसैँ पछाडि बेच्नु ठिक्क हुन्छ त्यो। इन्डिया छैन बढी अहिले। एकपल्ट त मैले पठाएँ, 48वटा पाठा पठाएँ। 3500 3500 आएको थियो चारजनालाई, 35 दुना, 7 दुना 14,000 आएको थियो।
चारजना अनि आयो त।
तपाईँको तेलै डढो भटभटेमै, तिनवटा भटभटे लिएर कुदेको, तिनवटा भटभटेमा तेल डढो होला 1000-1200को त। अनि अब घिच्नु पनि पर्यो, नघिची कुद्नु भएन राति।
यता सुन, पाठा नि मजा कुलुक कुलुक भएको मात्रै भाउ आउँछ नि, हो कि होइन?
होइन, तपाईँले त राम्रै बनाउनुहुन्छ होला हौ बढी, किनभने तपाईँले काट्ने सुँगुर यस्तो नै राम्रो राम्रो बनाउनुहुन्छ। झन् पाठा ब्याएपछि झन् राम्रो बनाइहाल्नुहुन्छ नि।
अब हेरौँ, कतिवटा ब्याउँछ, कस्तो ब्याउँछ, थाहा छैन।
लु बढी म लागेको अहिले, बुहारी आएपछि फोन गर्नु, झट्टै फोन गर्नु दाइलाई, नत्र दाइले अब सुँगुर झिक्दी पनि हाल्छ भन्नु ल। म म स्वाट स्वाटी काटी पनि हाल्छु। यो बेलुका बेलुका फेरि सानो सानो चाहिन्छ कि मलाई, म काटिदिई पनि हाल्छु, फोन गरिहालोस्, म हेलिकप्टर लिएर आइ पनि हाल्छु ल। तर दाइलाई घाटा भयो भने चाहिँ दियो अरे, 1000 जस्तो घाटा चाहिँ भयो भने फिर्ता दियो अरे, नत्र भने उसले माग्दैन माग्नु चाहिँ। तर बराबरै भयो भने माग्दिनँ, घाटा भयो भने चाहिँ म माग्छु। यहाँ माटो खुट्टा छोएर म त खाली खुट्टा भएर भन्छु, भनिदिनु त्यहाँ बुहारीलाई ल। ल हौ ल मेरो बडी ल, याम्बा याम्बा बनाएर दिनु नि बाटो। अब माया लाग्छ, के गर्नु बडी तपाईँहरूको पनि। लु म लागेँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई सिर्फ 10 केजी डेलिभरी गरिदिउँ भने यता अब तल बुधबारे वार्ड कार्यालय अगाडिपट्टि पनि कान जिब्रो डेलिभरी गरिदिइसकेर चाहिँ अब जाने क्रममा चाहिँ यस्तो दामी दामी यहाँ घोगी हाम्रो बहिनीले बनाउँछ यहाँनिर है। यहाँको स्पेसल भनेको चाहिँ घोगी प्लस कान जिब्रोको सेट चाहिँ बवाल हुन्छ। घोगी खाने साथीभाइहरू हुनुहुन्छ भने चाहिँ बुधबारे फडानी बुधबारे हाम्रो यो वार्ड कार्यालयदेखि ट्याक्क अगाडिपट्टि पश्चिमपट्टि छ, बवाल हुँदैछ। आज शनिबारको दिन बवालै हुन्छ। घोगी खाने इच्छा छ भने आउनु होला भन्दै अब म चाहिँ यहाँ परतिरपट्टि हाँडी घोप्टे टु पिपल हेर्नुको लागि यो हाउसमा बोलाएको छ। अब त्यतातिर पनि जानुपर्ने, अब स्कुटी यहीँ राखेर चाहिँ सर हाँडी घोप्टे हेर्नु जानु पर्यो। अब हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन, के कति भन्छ, केटोले 6-7 चोटि फोन गरिसक्यो होइन। अब सधैँ चाहिँ मलाई नै दिन्छ हाँडी घोप्टे, अब सधैँ चाहिँ मिलाएरै दिएको थियो, मुद्दा मिलाएरै। अब अहिले के कति भन्छ हाँडी घोप्टे पनि हेरौँ होइन, बवालै होला। यो चाहिँ वार्ड कार्यालय जाने बाटो हो साथीहरू, यहाँबाट खोलेको। हाम्रो बहिनीको चाहिँ यही हो होटल, वार्ड कार्यालय भनेको त्यो हो अगाडिको पिङ्क कलरको बिल्डिङ, कुन कलर भन्छ त्यही पिङ्क नै भन्छ होला। हाँडी घोप्टे चाहिँ यहाँनिर छ। अब मान्छे चाहिँ कता कता छ। My God, हाँडी घोप्टे फेरि यस्तो छ यो। ओ आमै, ए आमै, हाँडी घोप्टे धनीहरू कता गयो? यस्तो छाला बाक्लो भइरहेको छ, के भएर चाहिँ यस्तो भयो त? यो सुँगुर पाठा त यति दामी दामी दिएको थिएँ मैले, यति मजा मजाको दिएको थिएँ। खोइ आमै, बोलाउनु न आमै बाबै, कराएको मैले। खोइ केटो चाहिँ? केटोलाई पनि बोलाउनु पर्ने भयो। एकपल्ट केटोलाई फोन गर्नु नि त हौ। यस्तो चाउरी परेको छ, के भएर यस्तो भयो बाबा यो सुँगुर हौ? होइन नि हौ, यहाँको सुँगुर त पहिले त यति मजा मजाको हुन्थ्यो, यो पनि छानेरै लिएको त हौ हामीले पर यहीँ परतिरको पाखा।
टनक्कै खान्छन् बस्छन् खै अब।
खानु चाहिँ खान्छ है मजाले नि।
मजाले नि।
हेर्नु न कस्तो माउको जस्तै छ हौ चाउरी परेको। हेर्नु यो छाला सानो मोटो आउँदैन बाबा यस्तोको चाहिँ नि।
दामी दामी।
के गर्नु हौ, मलाई हिजै फोन गरेको थियो।
के भएर यस्तो भएको हो? खाना त टनक्कै नि।
सधैँ यस्तो सुँगुरै हुँदैन त यो घरको। खै।
अब खै खान कि उयो हो।
खुट्टाहरू पनि हेर्नु न सानो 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 मोटो मोटो अल्लो अल्लो छ खुट्टाहरू पनि होइन, ज्यान पनि अब मिलेकै छ, तर यो छाला चाउरी पऱ्यो क्या, यसको मासु लागेन क्या यसको जिउमा नि। उठ, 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 उठ। हेर्नु त, आम्मामा।
सानो सानो छैन। मासु लाग्नु पनि सानो च्याङ्गो छ।
त्यही त। माउको जस्तै पुरै त्यो उयो जस्तो लागेछ क्या। बा, बढ्ने खालको सुँगुर होइन नि त यो, बढ्ने खालको र हुने खालको भए त अहै भन्थे पनि म कि यो अब यो छाला बाक्लो हुने सुँगुर हो। यो जति नै तपाईँले पाले पनि यसको छालै मात्रै बाक्लो हुने हो, मासु लाग्दैन क्या। तपाईँहरूको सुँगुर मध्येको सबैभन्दा नराम्रो सुँगुर पनि हो यो। अहिलेको स्थितिमा मान्छेले लानु पनि खोज्दैन, तर मैले नि लगाइदिएको पाठा हो। तपाईँहरूले पनि छानी छानी रोजी रोजी खोरबाटै लिएको, मैले साउको साउमै दिएको पाठा पनि त हो त हौ, होइन र? यहाँ सुन्नु, तपाईँको सुँगुर नि आमै, सुन्नु न। ए आमै, सुँगुर, तपाईँको सुँगुर त्यति मजाको छैन, यसपालिको सधैँको सुँगुर जस्तो यो सुँगुर छैन। तपाईँले पहिले पहिले सुँगुर कति चिल्लो चिल्लो, कति मजा मजाको बनाउनुहुन्थ्यो, होइन? ए आमै, मलाई पनि नभन्नु न, मलाई दोष नदिनु न। मैले पनि त के अब छानेर दिएको, मैले बोरामा लाएर ल्याइदिएको त होइन नि त, होइन? केटो गएर लु जाउँ दुईजना गएर हेर, त्यहाँ किनेको ठाउँमा जसरी किनेको त्यसरी नै लगाऊ भनेर मैले दिएको हो नि त आमा, हो कि नि भन्नु त? मेरो गलत त होइन नि त। पाठा यस्तो हुन्छ भने हामीलाई थाहा थिएन, तर यो सुँगुरलाई पनि म लगिदिन्छु, नलाने होइन। 35,000 दिन्छु आमै, त्यतिमा दिनुहुन्छ भने लगिदिन्छु, होइन? अब हुँदैन, ठिकै छ, पाल्छु म भन्नुहुन्छ भने पाल्नुहोस्, नत्र यो सुँगुर भनेको 30,000, 31,000, 32,000 भन्दा मान्छेले लाएर किनेर लाँदैन। राम्रो सुँगुर पनि छैन, सिधा भनिदिन्छु, नरिसाउनु। यतिखेर सुँगुर प्रशस्त पनि छ, मान्छेले रोजी छानी टपक टपक टिप्दै लिएर काट्छ, होइन? तर म चाहिँ अब भोलिको दिन पनि मलाई चाहिन्छ, किनभने तपाईँले मलाई प्रायः जहिले सुँगुर दिनुभएको छ, तर जहिले लगे जस्तो सुँगुर चाहिँ छैन मेरो आमा। कुरा यसरी बुझ्नु। तपाईँ पनि अब बुढी मान्छे, पाको मान्छे, तपाईँलाई थाहा छ सुँगुर कस्तो खालको छ मेरो यसपालिको सुँगुर। भन्दैछु त मैले, यसपालिको सुँगुर कस्तो छ भनेर तपाईँलाई थाहा छ। अब अहिले पाठा भन्नुहुन्छ नि, यो 4000 कोटाले 8000मा लिएको नि, अहिले तपाईँले 4000, 4500, 5000मा त जोडी यस्तै खालको मजा, योभन्दा मजा मजाको पाठा पाउनुहुन्छ कि अहिले सस्तो छ यतिखेर। ल्याएर लगाउनु आमै। सुँगुर राम्रो गतिलो भएको भए त म लगेर के मैले दिएको छुइनँ आफ्नो साथीको घरबाट सुँगुर। यो जतिसुकै जेसुकै भन्नु, मैले भने नि आमै, आमै र बाबै जस्तो मात्रै हो, जति नै घिचाए पनि, जति नै घिचे पनि यो अब मोटाउने पनि होइन। गाला चाउरी पऱ्यो, छाला चाउरी पर्छ, मोटो हुन्छ, चुपो लाएर दिइपठाउनु। 35,000 मैले नराम्रो दाम दिएको होइन। फोन गर्दा पनि हुन्छ, मलाई ढिलो भइसक्यो, म हिँडेँ। अनि हाम्रो भाइ पनि बिरामी छ, अब म लागेँ होइन। बरु एकछिनमा खबर गर्नु दिने जस्तो भयो भने म लगिदिन्छु। सिर्फ 35,000 मात्रै, तर त्यहाँभन्दा उता चाहिँ 1 रुपियाँ पनि नभन्नु। आउँदिनँ है म, लु आमै आउँदिनँ। यहाँ हेर्नु, तपाईँको सुँगुर हेर्नु न, सुँगुर चाहिँ हेर्नु क्या आमै, सुँगुर हेर्नु। हेर्नु आमै, यो सुँगुर मैले नलाइदिएको भए, होइन, बुढिया लोक हाँसेर मऱ्यो फेरि। यो सुँगुर मैले नलाइदिएको भए म लाँदिनँ पनि थिएँ, तर तपाईँको सुँगुर, यसपालिको सुँगुर पुरै गैँडाको छाला जस्तो चाउरी परिगएको छ।
हल्ला चाहिँ नगर।
सधैँ चन्द्रमाको ज्योति जस्तो पुरै टिलिलिलिलिलि टल्किरहेको हुन्थ्यो, होइन? अहिले चाहिँ भँगडाको धोती जस्तो छ। हो कि होइन भन्नु न, तपाईँले आफै यसो चित्त बुझाउनु पर्छ। 20,000 र 22,000 कोटाले, 25,000 कोटाले मलाई नै बेचेको हाँडी घोप्टे, मलाई थाहा छ। अब तपाईँले त्यही सोच्नुभयो, अब त्यसरी नै बिक्री हुन्छ भनेर। त्यस्तो चाहिँ जाँदैन यो सुँगुर। अब 35,000मा यहाँ सिर्फ 25,000 लिएको छु, पक्रिनु। अब 10,000 लिएर एकछिनमा मुन्टिन्छु, यसलाई जगटाएर लगिहाल्छु म यो हाँडी घोप्टेलाई। अनि अर्को फेरि सानो सानो बच्चाहरू अहिले चाहिँ अब 2500 रुपियाँ कोटा, 3000 कोटामा पाउँछ। यो 4000 कोटाले लिएको। अब ल्याउँदाखेरि त राम्रै थियो त्यो, होइन? पुरै चन्द्रमाको ज्योति जस्तै थियो। अब अहिले पाल्दै गएपछि भगडाको ज्योति जस्तो भयो। गुनासो नगर्नु, कहिले काहीँ यस्तै हो, होइन? अब 10,000 फेरि कास्टिङ भइहाल्यो फेरि। अब 10,000 त्यहाँ 25,000 छ। अब 10,000 ल्याउँछु। ल साथीहरू, अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन। 25, अब 10,000 नगर्नु। अब बाबैले पनि यतापट्टि क्यामेराम्यान यता। बाबैले पनि चमाचम नै छ भन्दै हुनुहुन्छ, चमाचम त चमाचम नै हो, राम्रै हो सुँगुर, होइन? ज्यान लागेको भए राम्रो हुन्थ्यो, तर ज्यान छैन, त्यसको छालाको भारी मात्रै छ। अब यता हुँदी कोही त्यस्तो अब जाडोमा ज्याकेट लाउने इच्छा कोही गरेको छ भने चाहिँ लेदरको ज्याकेट सिलाउनुको लागि म छाला काटेर पनि ल्याइदिउँला, अथवा बाबैले लाउने भए पनि बाबैलाई ल्याइदिउँला है।
लिएर आउनु।
ल, यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु।
12,000 ल्याउनु।
Thank you so much. I love you. चमा।